120, रविन कुमार प्रधान 119, गोमा सुब्बा प्रधान 117, पूर्ण गुरुङ निरुपम 116, कृष्ण पाण्डे 115, निरङ्कर थापा 113, विनोद रसाइली 112, पासाङ लक्की शेर्पा 109, अदिप रोका 103, बालकृष्ण थामी 103, यहाँ टाइअप भएको छ। अनि पुरुषोत्तम अधिकारी 101, पिबी प्रधान 96, सन्तोष राज छेत्री 89, प्रदीप शेर्पा 88, महेश कुमार प्रधान 83, इन्दिरा थापा गुरुङ 83। यो टाइअप भएको छ। अनि तिनजनाले चाहिँ 75, 74, 67 पाउनु भएको छ। उनीहरूको नाम नभन्नु होला। र एउटा अब तपाईँहरूलाई म चाहन्छु कि यो जुन प्रमाणीकरणमा प्रमाण पनि हामी दिन चाहन्छौँ, होइन?
आज गोर्खा जनपुस्तकालयमा नयाँ कार्यकारिणी सदस्यहरूको चुनावको निम्ति यहाँ चुनाव भइरहेछ। यो चुनाव प्रत्येक 2 वर्षमा एकपल्ट हामी गर्ने गर्छौँ र यहाँ चुनावमा 17 जना कार्यकारिणी सदस्यहरू यहाँ छनौट हुनेछन्। तर आज यहाँनिर चुनाव भएको चाहिँ 20 जनाले आफ्नो नोमिनेसन दर्ता गरेकोले गर्दा अहिले चुनावमा प्रतिद्वन्द्विता भइरहेको छ। र यो चुनाव जो कार्यक्रम छ दार्जिलिङ, खरसाङ, कालिम्पोङ, मिरिक अनि बाहिर सिलगढी जति पनि हाम्रा सदस्यहरू छ उहाँहरू आएर यो चुनावमा उहाँले योगदान दिएर उहाँले पार्टिसिपेट गर्नुहुँदैछ। र गोर्खा जनपुस्तकालयको अघि नै मैले भनिहालेँ, यो हाम्रो प्रत्येक 2 वर्षमा गरिने कार्यक्रम हो र यसमा यो 17 जनाले चुनाव, 17 जनाको कार्यकारिणी समितिको निम्ति चुनाव हुन्छ। र यसमा यो चुनावमा जो जो पनि आफ्नो नोमिनेसन लिएर यहाँ चुनावमा उत्रेका छन् तिनीहरूले यो गोर्खा जनपुस्तकालयलाई आफ्नो पर्याप्त समय दिएर दिन सक्छु भन्ने उद्देश्यले नै लिएर यहाँ गोर्खा जनपुस्तकालयमा आफ्नो नोमिनेसन पत्र भरेका छन्। र म प्रत्येक जति पनि नोमिनेसन भर्ने प्रत्येक व्यक्तिहरूलाई म निवेदन गर्न चाहन्छु कि आउँदो दिनमा गोर्खा जनपुस्तकालयले आजको सम्म यो जुन चाहिँ पुरानो समितिले यो गोर्खा जनपुस्तकालय यहाँसम्म डोराएर लिएर आएको छ र अब नयाँ कार्यकारिणी समितिमा जति पनि चुनाव हुनेछ ती चुनावमा विजयी हुने जति पनि कार्यकारिणी सदस्यहरू हुन्छन् उहाँहरूलाई म अगावै उहाँहरूलाई बधाई दिँदै गोर्खा जनपुस्तकालयको अस्तित्वको लागि, गोर्खा जनपुस्तकालयको जोगाडको निम्ति र गोर्खा जनपुस्तकालयलाई अब अझै 108 वर्षमा पुर्याउने अठोट लिएर यहाँहरूले काम गर्नुहुनेछ भन्ने म आशा साँच्दछु। गोर्खा जनपुस्तकालयमा हाम्रो जुन चाहिँ रेकर्ड छ, रेकर्ड अनुसार आजीवन सदस्य 273 छ अनि साधारण सदस्य 42 छ। त्यसले गर्दाखेरि जम्मा झन्डै 305 सदस्यहरू यहाँनिर 315 सदस्यहरू यहाँ हुनेछन् र 315 सदस्यहरूले आफ्नो यहाँ मतामत प्रयोग गरेर 17 जना प्रतिनिधिहरूलाई चुनाव गर्नेछ।